नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा भारतीय लोकसभाको निर्वाचन सकिए लगतै जुन किसिमको सरकार बन्दैछ, जुन अपेक्षा गरिएको थियो त्योभन्दा फरक ढङ्गको सरकार बन्न थालेको छ। यद्यपि नरेन्द्र मोदी नै भारतको तेस्रो पटक प्रधानमन्त्री बन्दैछन्, तर उनको शक्ति खुम्चिएको छ। एनडिएको तर्फबाट उनी संसदीय दलको नेता बने। एनडिएले चुनावी गठबन्धन गरिसकेपछि 293 सिट जित्यो। यद्यपि भारतको संसदमा सांसदहरूको सङ्ख्या अनुसार 272 नै बहुमत हो। बहुमत त गठबन्धनले प्राप्त गर्यो, तर भाजपा स्वयं बहुमतबाट वञ्चित भयो र अहिले अरू स्वतन्त्र सांसदहरू थपिएपछि 300 प्लस एनडिए गठबन्धनमा पुग्न गएको छ। 2014 र 2019मा अत्यन्तै शक्तिशाली प्रधानमन्त्री बनेर मोदी पुटिन, सी र बाइडेनकै हाराहारीमा पुगेका थिए र उनको नेतृत्व त्यो लेभलमा पुगेको थियो। तर अहिले उनी गणितीय हिसाबले खुम्चिए सँगसँगै 14 र 19को उनको शक्तिशाली प्रधानमन्त्रीभन्दा उनी कमजोर देखिनेछन्। हङ पार्लियामेन्टबाट उनी प्रधानमन्त्री बन्दैछन्। उनको सरकार जुनसुकै बेला पनि गिर्न सक्छ। नीतिश कुमार उनको लागि एउटा महत्त्वपूर्ण फ्याक्टर हुन्। चित्त नबुझेको खण्डमा यो सरकार जतिसुकै बेला पनि ढल्न सक्छ र मोदी सत्ताच्युत हुन सक्छन्। यस्तो डरलाग्दो खेल किन खेलिरहेछन् मोदी? यति कमजोर अवस्थामा अर्को व्यक्तिलाई प्रधानमन्त्री बनाइदिए भए पनि हुन्थ्यो। 14 र 19मा शक्तिशाली प्रधानमन्त्री बनेका मोदी 24मा चाहिँ कमजोर प्रधानमन्त्री बन्नका लागि किन बाध्य भए? अब यो मोदीको तेस्रो इन्ट्रीले विश्व राजनीति र नेपालमा के प्रभाव असर पार्ला? आज विश्लेषक श्यामबहादुर बस्नेतसँग हामी यिनै विषयमा केन्द्रित भएर संवाद गर्नेछौँ। हुन त श्यामबहादुर बस्नेतले मोदीको बहुमत 400 हाराहारी हुने विश्लेषण गर्नुभएको थियो र गएको अङ्कमा उहाँले तालीभन्दा गाली धेरै खानुपर्ने अवस्था सिर्जना भयो। मिडियाको सामु आएर बोल्नलाई उहाँलाई नैतिकता कति छ उहाँले आफै भन्नुहोला कि उहाँले गरेको प्रक्षेपणमा उहाँ गलत साबित हुँदा त्यो जिम्मा उहाँले नै लिने हो। आजको चुरो कुरोको चुरो बहसमा म त्यसका निमित्त विश्लेषक श्यामबहादुर बस्नेतलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
यहाँ र मेरो अन्तर्वार्ता अलि छिटो छिटो हुन्छ। यो राजनीतिक घटनामा देखिएका कुरालाई केन्द्रित भएर हामी संवाद गर्छौँ र यहाँले कुराकानी गरौँ भनेर अपेक्षा राखेपछि म तयार हुन्छु। यही कुरालाई पनि आज विभिन्न व्यक्तिले विभिन्न थरी तरिकाले व्याख्या गरिरहेछन्। तपाईँसँग मैले अन्तर्वार्ता लिनु मेरो कुनै आशय पनि होइन, तपाईँले मलाई दिनु नि त्यो कुनै आशय होइन। कतिपयले मासु चिउरामा बिकेको पनि भने, कतिपयले के पनि भने, तर तपाईँ एउटा अभिभावक जस्तो व्यक्तित्व लाग्छ र तपाईँले बोलेका कुराहरू एउटा पाको मान्छेले बोलेको जस्तो लाग्छ र म तपाईँ कहाँ अन्तर्वार्ता लिन आउँछु। धेरै मान्छेले यही कुरामा एउटा इगो, रिस, आक्रोश, होइन, ईर्ष्या जस्तो लागे पनि म मान्छु। तपाईँलाई के लाग्छ? तपाईँको अन्तर्वार्ता लिँदा लिँदा कतिपयका लागि म चाहिँ शत्रुको किताबमा पनि पर्न थालिसकेको छु। के भन्नुहुन्छ? मैले यहाँबाट सुरुवात गरेँ।
पहिलो कुरा त तपाईँले मासु भात खुवाउनुहुन्छ भने अब त्यो खानु नखानु आफ्नो कुरा छ। तपाईँले लिएको इन्टरभ्यू जुन चाहिँ छ, अन्तर्वार्ता जुन छ, तपाईँले जुन भ्युवर्सहरूलाई पस्किनुहुन्छ त्यो भ्युवर्सहरूको लागि ठिक छ कि छैन कुरा त्यो हो। यहाँ बसेर हामी आल्तु फाल्तु गफ गर्ने कुरा होइन। तपाईँहरू मैले के खाएँ त्यो बेग्लै कुरा हो, त्यसको केही अस्तित्व पनि छैन। जहाँसम्म गाली गर्ने जुन हाम्रा भ्युवर्सहरू छन् है, उहाँहरूलाई म धन्यवाद दिन्छु। किन धन्यवाद दिन्छु? मैले बुझ्दाखेरि उहाँहरूले किन गाली गर्नुभयो भने मैले जुन चिज यो हुनुपर्छ हुन्छ भनेको हुन्छु, त्यो नहुँदाखेरि उनीहरू पनि निराश भएर चाहिँ आफ्नो कुण्ठा पोखेको हो। त्यो मेरो लागि पोजिटिभ कुरा हो। अरूले नेगेटिभ भने पनि कमसेकम उनीहरूले त्यो एक्सपेक्ट गरिदिँदाखेरि नपाउँदाखेरिको त्यो कुण्ठा हो। त्यस कारणले उहाँहरूलाई मेरो धन्यवाद छ, पहिलो कुरा त्यो। दोस्रो कुरा उमेश भाइ, हामी इन्डियाको मात्रै चर्चा गर्छौँ अघि, किन गर्छौँ? मेन कुरा त्यो हो। आज हाम्रो देश, हाम्रो नेताहरूले, हाम्रो सिस्टमले इन्डियामाथि यति डिपेन्डेन्ट बनाइदियो कि हामीहरूको हरेक गाँसमा इन्डिया नै आउँछ, हरेक लगाएको लुगामा इन्डिया नै आउँछ। हामी त्यति परनिर्भर भइसकेका छौँ। त्यस कारणले भोलि त्यहाँ इन्डियामा प्याज बन्द भइदिँदाखेरि हामी कहाँ प्याजको हाहाकार हुन्छ। त्यहाँ कुनै चिजको दाम बढ्यो, 5% बढ्यो भनेदेखि हाम्रा नेता र माफियालाई दसैँ आउँछ। त्यहाँ 5% बढ्दाखेरि यहाँ 50% बढाउन पाउँछ। हेर्नुहोस् त, 45% एकैचोटि खान पाउँछ। त्यहाँको तेलको भाउको आधारले हामी कहाँमा ओइल निगमले तेलको भाउ निर्धारित गर्छ। हरेक चिज त्यहाँ हामी डिपेन्डेन्ट छौँ। त्यतिले नपुगेर हाम्रो सबै पोलिटिकल सिस्टमदेखि लिएर नेताहरू पनि ती डिपेन्डेन्ट भएको हुनाले तपाईँ र म प्राय गरी किन इन्डिया चाहिँ डिस्कस गर्छौँ, त्यहाँका जुन एक्टिभिटिजहरू छन्, त्यहाँ भएका क्रियाकलापहरूले, त्यहाँ भएका निर्णयहरूले हामीलाई डाइरेक्ट असर पार्छ र त्यसको हामी क्रिटिसाइज पनि गर्छौँ र नेपाली जनतालाई त्यस विषयमा अलिकति अवेर गर्ने हाम्रो काम पनि हो। हाम्रो मेन मकसद चाहिँ त्यो
तर यहाँ माथि नि जस्तो मोदीको पक्षपोषण गर्यो, प्रक्षेपणमा मोदीलाई जहिले पनि हाइलाइटमा राख्यो, मोदीको मात्रै बढाइ चढाइ गर्यो भन्ने आरोप छ नि त। जस्तो सन् 2024मै जनवरी 22मा राम मन्दिर उद्घाटन भएको विषयलाई पनि यहाँले धेरै उछाल्नुभयो।
हो।
त्यसपछि भारतको निर्वाचन पछाडि नेपालको राजनीतिमा उथलपुथल हुन्छ भनेर अर्को तरिकाले उछाल्नुभयो। जुन जुन कुरा यहाँले भन्दै जानुभएको छ, हिँड्दैछ पाइला मेट्दैछ भने जस्तो, ढुङ्गाले हिँड्दै पाइला मेट्दै गरेको जस्तो, जे जे भन्नुहुन्छ त्यो सबै गलत साबित हुँदाखेरि किन जनतालाई भ्रममा पार्ने भनेर पनि त प्रश्न उठ्छ होला।
होइन, गलत के चाहिँ साबित भएको छ भन्नुहुन्छ भने केही टाइम फ्याक्टर सुन, होइन भएको छ कि छैन हामी डिस्कस गर्दाखेरि आफै निस्किन्छ क्या।
होइन, जे तपाईँले भन्नुहुन्छ त्यो हुँदैन के।
हामीले मोदीको कुरा किन गर्नु पर्ने, उही प्राइम मिनिस्टर छ इन्डियाको, राहुल गान्धीको कुरा गरेर हामीले के पाउँछौँ? राहुल गान्धीको कुनै एक्सन, कुनै नीति, कुनै क्रियाकलापले नेपाललाई के असर पर्छ? के पनि असर पर्दैन नि। उसले गर्दा त्यहाँ तेलको भाउ बढ्ने होइन, उसले गर्दाखेरि कुनै चिज यहाँबाट रोकिने होइन, उसले गरिदिँदाखेरि हाम्रो बोर्डर सिल हुने होइन। जे गर्ने हो नि इन्डिया गभर्मेन्टले गर्ने हो। इन्डिया गभर्मेन्टलाई लिड गरेको हुन्छ मोदीले।
ल ठिक छ, मोदीले दोस्रो कार्यकालबाट त राजीनामा दिइसके, अब तेस्रो कार्यकालको लागि एनडिएको तर्फबाट उनी संसदीय दलको नेता छन्। एनडिए गठबन्धनले 293 सिट जित्यो र अहिले केही फाटफुट मिसिएर 300 प्लस भएको छ। 2014मा मोदी जति शक्तिका साथ सत्तारोहण गरेका थिए, 19मा त्यसको तुलनामा झन शक्तिशाली भएका थिए, भाजपा एक्लैले बहुमत ल्याएको थियो। अहिले 24मा आउँदा मोदी खुम्चिन पुगेका छन्, 240को हाराहारीमा भाजपाले जित्यो। अहिले त मोदीलाई ती दुईटालाई तुलना गरेर हेर्ने हो भने त कमजोर पात्रका रूपमा देख्न सकिन्छ नि। 2019मा उनले भाजपा एक्लै पनि सरकार चलाउन सक्ने अवस्थामा थिए, गठबन्धनका दलहरूले छोडे पनि उनलाई फरक पर्दैन थियो। 2024मा आउँदा एक दुईजनाले मात्रै तलमाथि, नीतिश कुमार लगायतले तलमाथि गरिदिने हो भने मोदीको कुर्सी त पल्टिन्छ। तपाईँ मान्नुहुन्छ नि?
भन्नुहोस् न, भन्दै जानुहोस्।
2019 र 2014मा जति मोदी सुरक्षित थिए, उनको प्रधानमन्त्रीको पद त त्यति सुरक्षित छैन। यस्तो प्रधानमन्त्री त कुनै बेला आइके गुजराल पनि बनेका थिए, एचडी देवेगौडा पनि बनेका थिए, स्वयं अटल बिहारी वाजपेयी पनि बनेका थिए। त्यो भीमकाय स्वरूपका प्रधानमन्त्री नरेन्द्र मोदी यो कमजोर नरेन्द्र मोदीमा झर्न किन रहर गरे होला? हेडमास्टर भइसकेको अथवा मन्त्री प्रधानमन्त्री भइसकेको मान्छे शिक्षक, हेडमास्टर सहायक शिक्षक भए जस्तो, प्रधानमन्त्री भएको मान्छे मन्त्री भए जस्तो देखियो नि त। उनी कार्यकारी त होलान्, तर हिजोको जस्तो शक्तिशाली मोदी त हुने छैनन्। अर्को कुनै व्यक्तिलाई सुम्पेर आफू बस्या भए पनि हुन्थ्यो, रहर किन गरे होला नेपालका नेताहरू जस्तो? यहाँनिर छ कि गम्भीर प्रश्न।
यिनीहरू तपाईँ गलत हुनुहुन्छ।
किन
हेर्नुहोस्, 14मा जब उनी जिते त्यस बेलामा पनि एनडिए नै हो, तर त्यो कस्तो एनडिए हो भनेदेखि बीजेपीको आफ्नो एकल बहुमत भएको एनडिए हो। 19मा पनि एनडिए नै हो, अझ बीजेपीको पहिलेको भन्दा बेसी बहुमत भएको चिज हो।
बीजेपीको एकल बहुमत, त्यो शक्तिशाली मोदी हो।
सुन्नुहोस्, अघि 14मा उसलाई आफ्नो धरातल तय गर्नु थियो, फाउन्डेसन हाल्नु थियो। त्यस कारणले ऊ फुकी फुकी कदम चल्थ्यो। आफ्नो कुरालाई या आफ्नो विचारलाई जनतामा उसलाई भिजाउनु थियो। इनिसियल स्टेज भन्छ नि अघि, त्यो स्टेजको चाहिँ मोदी थियो। जब 19मा आयो, उसमा अझ कन्फिडेन्स भएर अझ बेसी बहुमत आएर उसले अझ बेसी काम गर्न थाल्यो। 24मा आउँदाखेरि के भयो भनेदेखि उसको एकल बहुमत आएन, तर लार्जेस्ट पार्टी छ। कतिको फरक छ? 32को मात्रै फरक छ, हो कि होइन? अहिले मोदी कस्तो मोदी भएको छ भन्नुहुन्छ भने 19को भन्दा पनि एग्रेसिभ मोदी भएको छ। म त्यसको डिस्कस गर्छु। पहिलो कुरा के हो भनेदेखि उसको लक्ष्य 2047सम्ममा इन्डियालाई पूर्ण विकसित राष्ट्रमा चाहिँ कायम गराउनु हो। यो 5 वर्ष उसको फाउन्डेसन त्यो चिजको पूर्ण जग भएर तल्ला उठाउने बेला हो यो, र त्यो उठाइदिइसकेपछि अरूले छत थप्दै जाने हो। आज दुईटा चिजलाई उसलाई म्यान इन अ हरी भन्छन् नि, हतारमा भएको मान्छेको जस्तो भएको छ। उसँग सबै प्लान ठिक छ, तर के छ भनेदेखि उसँग 5 वर्षभित्र छ। एक त त्यसै ऊ 18 घन्टा काम गर्ने मान्छे हो, तपाईँले देख्नु भएको छ यही चुनावमा तपाईँहरू कति खटेको छ। 24 घन्टामा ऊ 3टा स्टेट, उत्तरमा पनि हुन्थ्यो, दक्षिणमा पनि हुन्थ्यो, पूर्वमा पनि हुन्थ्यो, पश्चिममा पनि हुन्थ्यो, किनभने अहिलेको कनेक्टिभिटीको कारणले होइन। त्यस्तो खट्ने मान्छेलाई अब हामीले हेर्नुपर्ने के छ भनेदेखि उसलाई एउटा धक्का पर्यो। माइक टाइसन भन्ने जुन बक्सर हो, नाम त सुन्नुभएको छ कि छैन, वर्ल्ड च्याम्पियन होइन हो, होइन, वर्ल्ड च्याम्पियन हो नि त पहिलेको।
कान टोकिनेवाला कुनै समय कान टोकेको थियो उसले,
त्यो पनि कहिलेकाहीँ लड्छ नि, हगि लडेर जब माइक टाइसन उठ्छ नि, अझ एग्रेसिभ भएर पहिलो पन्चमै अर्कोलाई चाहिँ नकआउट गर्छ।
तर त्योसँग यो कुरालाई तुलना गर्नु अलि वाञ्छनीय नहोला।
सुन्नुहोस् न, म भन्दैछु त नि, मोदीसँग 10 वर्षको तागत छ, 10 वर्षको फाउन्डेसन छ, 10 वर्षको अर्गनाइजेसन स्किल छ, 10 वर्षको उसँग अगाडिको सोच्ने मौका पाएर, समय पाएर उसले सोचेको छ। त्यसमा थपिएको चाहिँ के छ भनेदेखि यो 10 वर्षमा इन्डिया वर्ल्डमा एउटा इस्ट्याब्लिस्ड कन्ट्री र मोदी एउटा इस्ट्याब्लिस्ड नेता भएको छ। हेर्दाखेरि तपाईँले नीतिशको कुरा गर्नुभयो, तपाईँले अस्ति एनडिएको जुन फर्स्ट मिटिङ भयो, तपाईँहरूले सुन्नुभयो कि सुन्नु भएन, म त टिभीमा सुन्छु। जब बसे सबैजना, नीतिश कुमार, टिडिपीको चन्द्रबाबु नाइडू बसे होइन, उनीहरूले सबैले आफ्नो आफ्नो शर्तको कागज दिए। मोदीले कागज हेरेन नि। मोदीले के भन्यो भनेदेखि तिनवटा चिजमा चाहिँ कम्प्रोमाइज हुँदैन, कागजै नहेरिकन कसैको के लेखेको छ त्यसको मतलबै छैन। एउटा एक्सटर्नल सिक्युरिटी, दोस्रो इन्टर्नल सिक्युरिटी, तेस्रो हाम्रो आर्थिक जुन गति लिएको छ त्यसमा स्पिड बेसी आउनुपर्छ, घट्नु हुँदैन। यो तिन चिज बाहेक तपाईँहरूले जे जे मिनिमम प्रोग्राम राख्नुहुन्छ, कमन मिनिमम प्रोग्राम राख्नुहुन्छ, यसलाई आधार मानेर तपाईँहरू भन्नुहोस्, त्यसपछि अनि डिस्कसन गरौँ। र हाम्रो जुन प्लान छ, यो 5 वर्षले 2047सम्म पुर्याउने जुन प्लान छ, त्यो प्लानमा राष्ट्रको हितमा नभएको कुनै पनि चिज छ भने तपाईँहरूले देखाउनु हो भने म निकाल्न तयार छु, तर राष्ट्रको हितमा छ भनेर भने त्यो चाहिँ हामी सबैले गर्नुपर्छ।
यहाँले होइन, यहाँले भन्नुभयो नि जुन कुरा उनले प्रण गरे कागजै नहेरेर तिनवटा कुरामा उनले जोड दिए भनेर भन्नु ठिक छ, म मान्छु त्यो कुरा।
एकैछिन
तर हिजो मोदीलाई काम गर्न जति सजिलो थियो नि, उनले जे आफ्नो ब्रह्मले देख्थे, जे उनको भाजपाले देख्थ्यो, जे उनको आरएसएसले देख्थ्यो, जे उनको सरकारले देख्थ्यो, पछाडि नफर्केर गर्न सक्ने अवस्थामा थिए। प्रतिपक्षको हिसाब गऱ्यो भने काङ्ग्रेसले त प्रतिपक्षमा बस्न लायकको मतै ल्याएको थिएन, पर्सेन्टेजै पुगेको थिएन, प्रतिपक्षको हैसियतमा पनि थिएन आई काङ्ग्रेस। त्यो बेला मोदीले जे चाह्यो त्यही गर्न सक्ने अवस्था थियो। आज दायाँ चन्द्र नाइडूलाई हेर्नुपर्छ, बायाँ नीतिश कुमारलाई हेर्नुपर्छ, अरू को को थपिने हुन्। जे उनले गर्नु छ त्यसमा 10 चोटि सोध्नुपर्ने छ। फुकी फुकी भन्नुभयो नि अघि तपाईँले, फुकी फुकी त अब काम गर्नुपर्ने छ।
ठिक,
अहिले जो प्रतिपक्षमा छ अर्को इन्डिया गठबन्धन, उसको पहिला जस्तो कमजोर उपस्थिति छैन। मोदीलाई मनोवैज्ञानिक रूपमा पनि त्यो एउटा भारी पर्न सक्छ। तपाईँले भनेको जस्तो यो फाउन्डेसन तयार पारेर 2047 सालसम्म चाहिँ सुम्पिने कुरा गर्नुभयो नि, यो त काहीँ कतैबाट देखिँदैन, छेक छन्द त। किनभने मोदीले स्वतःस्फूर्त स्वविवेकले काम गर्न सक्ने अवस्था छैन। टेकेसो परालका खुट्टा टेकेर उनी सरकार बनाउँदैछन्।
हामीले आजको डिस्कसनमा एउटा चिज इन्डियाको विषयमा यो सरकार टिक्छ कि टिक्दैन त्यसमा कन्सन्ट्रेट गरौँ एउटा कुरा।
म त्यही भन्दैछु।
सुन्नुहोस् न, म भन्दैछु नि त, जस्ट अ मिनट।
अनि मोदीको च्यालेन्ज कति छ
त्यसपछि केमा चाहिँ हामी बेसी टाइम चाहिँ डिस्कस गरौँ भनेदेखि अबको सिनारियोलाई हामीलाई चाहिँ के असर पर्छ होइन, मेन चिज चाहिँ त्यो हो।
अनि त्यो आउला।
हामीले मोदीको विषयमा बेसी टाइम वेस्ट गर्नुभन्दा त्यहाँ जे स्थिति भएको छ त्यसले के सुन्नुहोस् न, म दिँदैछु नि त अघि।
ल मेरो यो प्रश्नको उत्तर दिनुहोस् अनि त्यहाँ
अहिले मोदी के अरे टिडिपीको चन्द्रबाबु नायडू र जेडियुको नीतिश कुमार कति सिट छ भन्नुहोस् त?
12
एउटाको 16 छ, एउटाको 12 छ, हो कि होइन? यिनीहरूलाई त प्राइम मिनिस्टरको अफर गरिसक्यो नि राहुल गान्धीले अघि। त्यहाँ उनीहरू कति नम्बरमा पर्छन्? अहिले यहाँ चाहिँ बीजेपी पछि चन्द्रबाबु नायडू, चन्द्रबाबु नायडू पछि नीतिश कुमार। त्यहाँ कङ्ग्रेस अनि एसपी अखिलेश, त्यसपछि स्टालिनको डिएमके, त्यसपछि हाम्रो उसको के अरे टिएमसी, 4 भयो कि भएन? पाँचवामा आउँछ टिडिपी, सातवामा आउँछ यो नीतिश कुमार। त्यहाँ उसले बेसी पाउँछ कि यहाँ बेसी पाउँछ? एउटा कुरा त्यो मान्छेले त्यसरी क्यालकुलेट गर्छ। यहाँको जस्तो कुनै फाइल दबाउनको लागि गृहमन्त्री नै चाहिने इन्डिया त्यो चिज होइन नि। यिनीहरू दुईटाको पनि क्यारेक्टर हेर्नुहोस् तपाईँ है।
नीतिशको क्यारेक्टर त मैले चर्चा गरिरहनु पर्ला र।
किन पर्दैन? पर्छ नि।
उनी चुनाव अगाडि एनडिए गठबन्धनमा थिएनन्।
सुन्नुहोस् न, मलाई अलिकता तपाईँले, म यसमा बेसी कन्सन्ट्रेट गर्न चाहिनँ क्या उमेश भाइ, किनभने यो गर्दा गर्दा जनता पनि बोर हुन्छन्, हाम्रो भ्युवर पनि। नीतिश कुमारको राजनीति 50 वर्ष भयो, 50 वर्षको राजनीति उसको जीवन छ, क्यारियर छ। ऊ के अरे परिवारवादको आधारले छैन, नातावादको आधारले छैन। किन? न उसको बाउ पोलिटिसियन थिए, न उसका छोरा पोलिटिक्समा छन्, न उसका भाइ बहिनी छन्। ऊ एक्लो आफू मात्रै, उसको परिवारमा ऊ आफू मात्रै छ। बिहार सबैभन्दा गए गुज्रेको स्टेट हो इन्डियाको, सबैभन्दा भ्रष्ट, सबैभन्दा माफिया भएको स्टेट हो। त्यहाँ म के अरे नीतिशलाई सुशासन बाबु भन्छ, किनभने आज जति बिहार अगाडि आयो, जुन स्टेजमा आयो, त्यसमा then नीतिशको छ। उसको 34 वर्षको बिहारको राजनीतिमा पावरको स्ट्रक्चरमा 3 वर्ष पनि भएको छैन जुन चाहिँ बीजेपी बाहेक। किन हुन्छ यस्तोमा भनेदेखि आफ्नो पावर स्ट्रक्चर बनाइराख्नको लागि कहिलेकाहीँ चेन्ज हुन्छ, सब चिज हुन्छ, तर अहिलेसम्म उसलाई भ्रष्टाचारको चाहिँ दाग लागेको छैन, पहिलो कुरा त्यो। आज जेडीयू नीतिश कुमारलाई बिहारको राजनीतिमा उसको सेन्टरमा गयो भनेदेखि उसको बिहारबाट कट अफ हुन्छ नि त। उसको जे राजनीति हो बिहारभन्दा बाहिर छैन, ऊ बिहारमा सीमित हो। र बिहारमा उसको राजनीति कायम गर्नको लागि बीजेपी बाहेक आरजेडीसँग जानु पर्यो, लालुको पार्टीसँग जानु पर्यो। त्यो छवि उसलाई त्यहाँ पाउँदैन। अहिले नीतिशलाई बीजेपी जति जरुरत छ त्यति त्यो मात्रामा उसको पोलिटिकल क्यारियरको अब करिब करिब लास्टमा छ नि, ऊ पनि त बुढो भइसकेको छ नि त उमेरले, लास्ट 10 वर्ष होला म्याक्सिमम् भने त्यो 10 वर्ष राजनीति सुचारू रूपले राजनीति गर्नको लागि जस्तो किसिमको मिसिनरी छ, पोलिटिकल पार्टी मिसिनरी जुन चाहिँ बीजेपीसँग छ त्यो आरजेडीसँग छैन, लालु प्रसादसँग छैन। जस्तो किसिमको रिसोर्सेस बीजेपीसँग छ अरू कुनै पार्टीसँग छैन। जस्तो किसिमको सोसल ब्याकिङ, अर्गनाइजेसनको ब्याकिङ, आरएसएसको ब्याकिङ, त्यो सोसल अर्गनाइजेसन हो, त्यो ब्याकिङ एज गुड एज बीजेपीको कार्यकर्ता बराबरै छ, अझ बेसी होला मेरो विचारमा। ती दुईवटा मिलाउँदाखेरि 20 करोड छन् इन्डियामा। त्यो स्ट्रेन्थको आधारले पाउँछ नि त ऊ बीजेपीसँग बस्दाखेरि। राहुलसँग बस्दाखेरि के स्ट्रेन्थ पाउँछ? आज राहुललाई त्यहाँ पुर्याउनेमा दुईवटा फ्याक्टर छ, एउटा अखिलेश, एउटा प्रियङ्का। हेर्नुहोस्, प्रियङ्का नभएको भए युपीमा त्यो चिज हुने थिएन, प्रियङ्का नभएको भए राजस्थानमा त्यो हुँदै थिएन। त्यो यो दुईवटा फ्याक्टर हो। बीजेपी एउटा सिङ्गल फ्याक्टर, त्यत्रो स्टेज भएको, के अरे स्ट्रेङ्थ भएको फ्याक्टर भएको हुनाले अहिले मेरो एसेसमेन्टमा उसको राजनीति टिकाउनको लागि मोदी उसलाई जरुरी छ, तर मोदीलाई पनि उसको जरुरी के छ भनेदेखि साथीको रूपमा जरुरी छ। बीजेपी चाहिँ स्ट्रेङ्थको र सपोर्टको आधारमा चाहिँ बीजेपी जरुरत छ। हेर्नुहोस्, यहाँको कुरा यो हो। अर्को टिडिपीको कुरा आउनुहोस्। हेर्नुहोस्, चन्द्रबाबु नाइडू पनि परिवारवादको चाहिँ राजनीति होइन। हेर्नुहोस्, त्यहाँ एनटी रामाराव भन्ने चाहिँ लिडर हो पहिले त्यहाँको मुख्यमन्त्री। उनी चाहिँ तेलुगु देशम, टिडिपी भनेको तेलुगु देशम पार्टी, किनभने त्यहाँ तेलुगु भाषा बोल्ने भएको हुनाले तेलुगु देशम भनेर भन्छन्। र त्यसैको आधारले पछि गएर दुईवटा स्टेट भयो आन्ध्र चाहिँ, अहिले आन्ध्र आधी आन्ध्र छ, आधी अर्को तेलुगु देश छ, बुझ्नु भएन, तेलङ्गाना भन्छ। त्यो दुईवटा भयो है। यो आधी आन्ध्रको हो यो। एनटी रामाराव चाहिँ चन्द्रबाबु नाइडूको आफ्नै ससुरा हो, ज्वाइँ हो क्या यो चाहिँ। उसले विद्रोह गरेर त्यो पार्टी कब्जा गरेर अनि उसले राजनीति गरेको। 2018सम्म एनडिएसँगै थियो नि त। जब एनडिए छोड्यो अनि वाइएसआर भन्ने चाहिँ पहिलेको कङ्ग्रेसको चाहिँ चिफ मिनिस्टरको छोरो, उसले पार्टी खोलेर कङ्ग्रेसलाई पनि छोडेर पार्टी खोलेपछि रामारावलाई हराइदियो, के अरे चन्द्रबाबु नाइडूलाई हराइदियो, बेपत्तासँग हराइदियो नि। आज उसले बीजेपीसँग सङ्गत नगरेको भए, सहयोग नगरेको भए आज जुन हिसाबले 3/4 ल्याएको छ नि त्यहाँ त स्टेट एसेम्ब्ली सँगसँगै चुनाव भएको छ, उसलाई त्यहाँ 5 वर्ष अर्को 10 वर्ष चिफ मिनिस्टर हुनु र 9 महिने मन्त्री हुनुमा कुन छ? उसले त त्यो चिज त बुझेको छ नि। र उसलाई जति सजिलो मोदीसँग काम गर्न सजिलो हुन्छ त्यति नै अप्ठ्यारो चाहिँ राहुलसँग काम गर्न हुन्छ। किनभने ऊ भनेको अल्हारे हो, त्यहाँ अरू डिएमके जस्तो पार्टीलाई साथ दिनुपर्छ, एनसिपीलाई साथ दिनुपर्छ, अखिलेशलाई साथ दिनुपर्छ, कतिको कुरा मान्नुपर्छ। उसले मन्त्रालय बेग्लै पाए तापनि त्यहाँ इन्टरफियरेन्स हुन्छ, यसमा इन्टरफियरेन्स हुँदैन। त्यस कारणले यो पनि एउटा क्यारियर पोलिटिसियन हो क्या।
भनेपछि यो यहाँले गरेको व्याख्याको हिसाबले नरेन्द्र मोदी 5 वर्ष प्रधानमन्त्रीमा रहन्छन्।
5 वर्ष म आउँदैछु नि तपाईँलाई। अब जुन बार्गेनिङको कुरा गर्नुभयो,
अब मन्त्रीमण्डलमा भागभन्डा कसरी होला?
सुन्नुहोस् न, म आउँदैछु नि तपाईँलाई, त्यसपछि अनि कुरा गर्नुहोस् न। अब अहिले 293 के अरे 293 होइन, 293मा 28वटा जाँदाखेरि मेजोरिटी पुग्दैन, हो कि होइन? 304मा चाहिँ घटाउनुहोस् त 28, 276 हुन्छ। यिनीहरू गए पनि मेजोरिटी त पुगेकै छ नि। त्यस कारणले बार्गेनिङ कुरा चाहिँ यहाँ कम भएको छ। र सबैभन्दा बाइन्डिङ फ्याक्टर के छ भन्नुहुन्छ भने राष्ट्र विकासमा लागेपछि उनीहरूको स्टेट पनि त विकास हुन्छ। उनीहरूले आफू त्यसमा मन्त्रीमण्डलमा सामेल भइसकेपछि उसले आफ्नो स्टेटको लागि स्पेसल प्याकेज पाउँछ, जुन अहिले स्पेसल स्ट्याटस भनेको छ नि, स्पेसल स्ट्याटस बिहार र के अरे आन्ध्र प्रदेश दुइटैले मागेको छ। हेर्नुहोस्, त्यसको मतलब के हो भन्नुहुन्छ भनेदेखि त्यो जति ब्याकवर्ड भयो, यो चाहिँ ब्याकवर्ड स्टेट होइन आन्ध्र प्रदेश चाहिँ, त्यसको चाहिँ जब दुई टुक्रा भयो अधिकांश इन्फ्रास्ट्रक्चर चाहिँ तेलङ्गानामा गयो। हेर्नुहोस्, उसको राजधानी पनि बेग्लै माग्दैछ, त्यस कारणले उसलाई इन्फ्रास्ट्रक्चर डेभलप गर्नलाई पैसा चाहिएको छ। सुन्नुहोस् न, अघि त्यो चिज दिनलाई के अरे मोदी तयार छ। किन तयार छ भनेदेखि त कुनै ठेक्का दिएर नाफा खाने त होइन नि। त्यो त त्यो तेलङ्गानामा इन्फ्रास्ट्रक्चर डेभलप भएर त्यहाँ चाहिँ डेभलपमेन्ट हुँदाखेरि त इन्डियाकै अङ्ग हो नि त, त्यो त इन्डियन डेभलपमेन्टमा हो कि होइन, कन्ट्रिब्युट गर्छ नि। त्यस्तै चिज बिहारमा पनि छ नि, दुइटालाई स्पेसल प्याकेज दिन्छु भनिसक्यो। अब स्पेसल प्याकेज लिएर आफ्नो स्टेटमा काम गर्ने कि सेन्टरमा गएर आफ्नो पार्टीको मात्रै काम गर्ने?
तर चुनौती त नीतिश कुमार मानव मन्त्री बन्लान् होइन?
नीतिश कुमार मन्त्री बन्दैन।
पोर्टफोलियोको हिसाबले कुन पार्टीलाई चाहिँ अगाडि राख्ने त?
सुन्नुहोस् न, म तपाईँलाई त्यही चिज भन्छु, पोर्टफोलियोको त्यहाँ त्यस्तो तनाव होइन।
पोर्टफोलियोको तनाव छ नि त।
मोदीले भनिदिइसकेको छ 4वटा पोर्टफोलियो होइन, डिफेन्स, होम, फिनान्स र एक्सटर्नल एफेयर्स, यो 4वटा, बुझ्नु भएन? त्यो बाहेक तिमीहरू आओ। शर्त के? जुन टाइम फ्रेम छ, जुन रोड म्याप छ, जुन अहिले चाहिँ हाम्रो डिपिआर बनेको छ, त्यो त्यसमा बिहाइन्ड the clock हुन पाइँदैन, बुझ्नु भएन? बिहाइन्ड the clock भयो भने तपाईँले रिप्लेस गर्नुपर्छ, शर्तै उसको त्यही हो नि। अनि त्यहाँ त काम गर्न नसक्ने जाने त भयो, जान्न त पाएन। उसले के भनेको छ भने ठिक छ, तिमीहरूलाई फिनान्स मिनिस्टर चाहिँ मिनिस्ट्रीमा काम गर्नु छ भने एकजना चाहिँ राज्य मन्त्री बनाऊ, सिक गर, त्यसमा नाइ छैन। डिफेन्स मिनिस्टरमा चाहिन्छ, मिलेर गरौँ, तिमीहरूको एकजना जा आओ ल्याऊ राज्य मन्त्री भएर। परराष्ट्रमा चाहिन्छ आओ, गृहमा चाहिन्छ आओ। गृहमा त ती मन्त्री हुन्छ इन्डियामा त। हेर्नुहोस्, इन्डियामा मन्त्रीको सङ्ख्या कति छ थाहा छ तपाईँलाई? 80 जनासम्म प्राइम के अरे मन्त्रीमण्डल हुनसक्छ। यिनीहरूलाई जति दिए पनि उसँग त 60भन्दा बेसी हुन्छ नि त। मानिलिनुहोस् ल, 6वटा टिडिबीलाई दियो, 4वटा उसलाई दियो,
12वटै 16वटै दिने स्थिति आइसक्यो यहाँ।
सुन होइन दियो भने पर्दैन, त्यो त्यस्तो चिज छैन यहाँ।
अड्याउनु पऱ्यो, फकाउनु पऱ्यो।
शर्त तपाईँलाई, शर्त के छ भनेदेखि यस्तो किसिमको काम हुनुपर्छ भनेको छ। तपाईँले कुनै टेन्डर गरिदिँदाखेरि प्रि क्वालिफिकेसन हुन्छ, हुन्छ कि हुँदैन?
कस्तो हुन्छ भने यति काम गरेको हुनु पर्यो, यति सालको एक्सपिरियन्स हुनु पर्यो, यति टर्न ओभर हुनु पर्यो भन्ने हुन्छ कि हुँदैन?
हुन्छ।
त त्यस्तै उसले त प्रिक्वालिफिकेसन गराइदियो नि। त्यो प्रिक्वालिफिकेसनमा तिमीहरू आउँछौ, जो जो छ आओ न, टिमै त हो नि। मलाई त के छ र, म प्राइम मिनिस्टर हो, हाम्रो प्रोग्राम लागू गर्नको लागि जो चाहिँ एफिसियन्ट छ, जो केपेबल छ, त्यो त आओ त भनेकै छ नि उसले। के भनेदेखि त्यहाँ अर्थमन्त्री भएर यहाँको जस्तो सिसिटिभी गायब गर्न त दिँदैन नि उसले त।
अब यो त अबको सम्भाव्य गठबन्धनका बारेमा हामीले कुरा गर्यौँ। मोदीका चुनौती त बेग्रल्ती छन् नि त, जस्तो विश्व भू राजनीतिको चुनौती छ,
म सुन्नुहोस् न, म यहीँ तपाईँलाई यिनीहरू कुरा गर्छु। विश्वको अहिले तपाईँ छोड्नुहोस्, हामीलाई विश्वसँग मतलब छैन, हामीलाई नेपालसँग मतलब छ, बुझ्नु भएन? हामी विश्वको कुरा गरेर नेपाली जनतालाई के पस्किन्छौँ? एउटा कल्पना गर्ने एउटा काम बाहेक अर्को चिज हुँदैन। बस्नु त यहीँ छ नि नेपालीलाई, हो कि होइन?
तर विश्व राजनीतिले प्रभाव त पार्छ नि त।
सुन्नुहोस् न, म आउँदैछु विश्वको त्यसको पनि असर नेपालमा के पर्छ त्यो चाहिँ कुरा गरौँ भनेको क्या मैले। अब आउनुहोस् तपाईँ, के यति चाहिँ सोच्नुहोस् भन्नुहुन्छ भने जुन स्पिडमा पहिले काम गर्थ्यो मोदी, अब मोदीलाई यो एउटा धक्का लागेको हुनाले उसले अझ बेसी भिगरमा काम गर्छ, बेसी जोसले काम गर्छ, बेसी होसले पनि काम गर्छ। अब उसले एक्लो चिज गर्नुभन्दा पनि पहिले स्टेप लिने बेलामा उसले के गर्छ भन्छ भने चन्द्रबाबु नाइडूलाई फोन गर्छ, मन्त्री त उसका छँदैछन्, ल नाइडू साहब हम लोग ऐसा कर रहे हैं, बोलो क्या करना है भन्छ। त्यहाँ त राष्ट्रिय हितको हुने बित्तिकै नाइ त कसले भन्न सक्छ? भन्न सक्छ, नभए त त्यसको असर त परिहाल्छ। त्यस्तै नीतिश बाबु बोलिए, ये हमने सोचा है, मैले यो सोचेको छु, तपाईँ के भन्नुहुन्छ भनेपछि नाइ भन्ने ठाउँ त दिनु भएन नि। यहाँ त केमा चाहिँ हुन्छ भनेदेखि यहाँ तपाईँलाई चाहिँ गिरीबन्धु खानु पर्यो भने कङ्ग्रेसलाई पनि भाग छुट्याउनै पर्यो, के अरे माओवादीलाई पनि भाग छुट्याउनै पर्यो, कर्मचारीलाई पनि छुट्याउनै पर्यो, काम गर्नलाई त छुट्याउनु परेन नि त। त्यो डिफरेन्स छ नेपालको कन्टेक्समा, त्यो नगरौँ। अब हामी के सोचेर जाउँ भन्नुहुन्छ भने भोलि प्राइम मिनिस्टर जाँदै हुनुहुन्छ इन्डिया निम्तोमा। अघि तपाईँलाई मैले योभन्दा पहिलेको इन्टरभ्यूमा भनेको पनि थिएँ, मोदीजीले को स्वेरिङ इन सेरेमनीमा उहाँलाई बोलाउँछ। उहाँले सार्क कन्ट्रीका हेड अफ the स्टेटलाई पाकिस्तान बाहेक सबैलाई बोलाएको छ अघि, र राष्ट्रपति भवनमा हुन्छ, पहिलेको जस्तो खुला गरेर गर्दैन, सबै भएपछि 8, 10, 12 जना कतिजना छन् तिनीहरूलाई मात्रै बोलाएको छ। त्यसमध्येको हाम्रो नेपालको प्राइम मिनिस्टर हुनुहुन्छ। अब मोदीको यो जुन 5 वर्ष प्लान जुन छमा त्यसमा उसको 100 दिनको काम के अरे रोड म्याप तयार छ, त्यो डिस्कस गरिसक्यो एनडिएमा, यो हो हाम्रो 5 वर्षको यो हो, कसलाई के छ यसमा चेन्ज गर्नुपर्छ, के चेन्ज गर्नुपर्छ, अनि मात्रै मन्त्रीमण्डल माग। प्लानै चित्त बुझ्दैन भने के को मन्त्रीमण्डल माग्ने? त्यसरी पो कुरा गरेछ। मोदीको तपाईँले भाषण सुन्नु आएकै छैन, अहिले भर्खर भाषण गर्दै थियो। अहिले त सबै मिलेर चाहिँ के अरे सबै एमपीहरू मिलेर त समर्थन गरेर चाहिँ चिठी दिइसकेर अहिले जाँदैछ नि त पर्सिको स्वेरिङ इन सेरेमनीको लागि राष्ट्रपतिकोमा। त्यो 100 दिनको प्लानमा एक्सटर्नल सिक्युरिटीको कुरा गरेको छ है, त्यसमा हामी नेपाली पर्छौँ, किनभने नेपालबाट पनि एन्टी इन्डियन एक्टिभिटिज हुने चान्सेस छ, भइ पनि राखेको छ। हेर्नु, पाकिस्तान जस्तो गोली हान्नु त परेको छैन, तर अरू एक्टिभिटिजले गरिदिँदाखेरि इन्डियामा त्यसको असर परिरहेको छ। पहिलो उसको भनाइ त्यो एक। अघि मैले तपाईँहरूको इन्टरभ्यूमा भनेको थिएँ, इन्डियाको नेपालप्रतिको फरेन रिलेसनको लागि 3टा पोइन्ट भनेको छ भने चाहिँ, एउटा एन्टी इन्डियन एक्टिभिटिज जे जे छ त्यो नेपालबाट टोटली बन्द गराउँछ।
जुन इन्डियाले नीति फेर्यो भन्नुभएको थियो नि, त्यो मोदीले एक्लै हुँदा फेरेका थिए, त्यहाँ त अब गठबन्धन हुने भयो।
मेरो कुरा हत्तेरीका मलाई त सुन्नु, तपाईँ यही क्वेसन गर्नुहुन्छ, मलाई थाहा छ, अलिकति एक्सप्लेन गरेर ठिक्क हुन्छ क्या।
यो नेपाल नीतिमा परिवर्तन हुन्छ कि?
यो चिजमा एक्सटर्नल थ्रेटको कुरा आयो। यो एन्टी इन्डियन एक्टिभिटी भनेको एक्सटर्नल थ्रेट हो नि त त्यो इन्डियालाई। त्यो रोक्ने भनिसकेपछि त्यो चिज डिस्कस भइसक्यो भनेको एनडिए किन चन्द्रबाबु नाइडू मात्रै, त्यहाँ त चिराग पासवान छ, त्यहाँ तपाईँको के अरे आन्ध्र प्रदेशको अर्कै एउटा जनशक्ति पार्टीको छ, त्यहाँ आरएलडी के अरे चरण सिंहको पार्टीको छ, नाति छ त्यहाँ छैन। यो मात्रै त होइन नि, युपीका चारवटा पार्टी छन्, ती सबै पार्टी आसामका पार्टी छन्, ती सबैसँग यो डिस्कस भइसकेपछि इन्टर्नल सिक्युरिटीमा हामीहरूले एक्सटर्नल थ्रेटलाई कन्ट्रोल गर्नुपर्छ भनेपछि यहाँ जति पनि एक्टिभिटिज, इन्डियन एक्टिभिटिज त्यो रोक्छ। त्यो रोक्दाखेरि त्यो फकाउने, सम्झाउने, फकाउने, नमाने ठोक्ने, यो तिनवटा चिज भनिसक्यो मोदीले। पाकिस्तानलाई पनि त्यही हो, नेपाललाई पनि त्यही हो।
सम्झाउने, नमानेपछि ठोक्ने।
फकाउने, सम्झाउने, नमानेपछि ठोक्ने। हेर्नुहोस्, भनेपछि कुरा सिद्धियो। अब के हो यहाँ एक्टिभिटिज, इन्डियन के अरे एन्टी इन्डियन एक्टिभिटिज भनेको यहाँ जति सुन, जति लागु पदार्थ, जति फेक करेन्सी जुन इम्पोर्ट हुन्छ या स्मगल हुन्छ, त्यो स्मगल भएर इन्डियामा यसपालिको चुनावले अलिकता यो एक्सट्रिमिस्ट मुस्लिम्सहरू गोठ भएका छन्, त्यो हार्नेको कारण एउटा त्यो पनि हो। तिनवटा एक्सट्रिमिस्टहरू चुनाव जितेका छन् त्यहाँ। हेर्नुहोस्, एउटा खालिस्तानी जितेको छ उसमा पाकिस्तान के अरे पन्जाबमा, एउटा टेररिस्टहरूलाई समर्थन गर्ने के अरे अमर अब्दुल्लालाई हराएर, पहिलेको चिफ मिनिस्टर हो त्यो है, त्यसलाई हराएर आएको छ। अर्को एउटा के अरे पन्जाबकै छ, हेर्नुहोस्, बुझ्नु भएन। यी तिनवटालाई कसरी एडजस्ट गर्छ? यहाँ यिनीहरूबाट नै अरू एक्टिभिटी सुरु होला भन्ने कुरा त टिडिपीले पनि मानिसक्यो, यो एनडिएले मानिसक्यो, भनेपछि त्यो त जोइन्ट एक्सन हुने भयो नि त। त्यसले कसलाई एट्याक गर्छ? इस्ट्याब्लिसमेन्टलाई एट्याक गर्छ। इस्ट्याब्लिसमेन्ट भनेको के हो? सरकार हो नि त, त्यो त एनडिएको सरकार हो नि त, त्यसमा जोइन्ट भेन्चर हुन्छ। हेर्नुहोस्, अर्को के छ भन्नुहुन्छ भने हाम्रो नेपालमा प्यारलल इकोनोमी छ, एउटा माफियाले कन्ट्रोल गरेको इकोनोमी छ, एउटा गभर्मेन्टको आफ्नो इकोनोमी छ। गभर्मेन्टको इकोनोमीलाई माफियाको इकोनोमीले पेलेर गभर्मेन्टको इकोनोमी फेल भएको छ, त्यसैले हामी दुःख पाएका छौँ। हेर्नुहोस्, र प्यारलल पावर स्ट्रक्चर छ यहाँ। तपाईँले भन्नुभएको, सोच्नु भएको छ कि प्रचण्डजी तगडा छ भनेर। प्रचण्डजी तगडा हुनु नि, प्रचण्डभन्दा त यहाँ माफिया तगडा छ नि। किन भन्नुहुन्छ भनेदेखि यो माफियालाई संरक्षण गर्दा गर्दै माफियाले यी पार्टीहरूलाई कन्ट्रोल गर्न थालिसक्यो। अहिले तपाईँ गिरिबन्धुको केस लिनुहोस् न है, गिरिबन्धुको केसमा एउटा बालिनको स्ट्याटसले, एउटै स्ट्याटस हो नि त, बदमासी त तपाईँहरूको हो नि त उमेश भाइ। यो क्यामेराले बिचरा ओलीको चाहिँ धोती खोलिदिएर 773वटा के अरे पालिकामा, सबै वार्डमा, मकै बेचेको चाहिँ ठेलामा, गिट्टी कुटेको चाहिँ ठाउँमा, सबैमा चाहिँ तपाईँले ओलीको चाहिँ धोती खोलिदिनु भयो। हेर्नुहोस्,
यहीमा तपाईँले ओलीको धोती खोल्या भन्नुभयो, ओलीले आज बडो खतरनाक जवाब फर्काइसके बालेनलाई। एउटा भैँसीमा झिङ्गाले लात्ताले हाने भनेर रमाउँछ क्या भैँसीलाई, हो झिङ्गाले लात्ताले हान्नु र मलाई बालेनले त्यसो भन्नु एउटै हो भन्ने, झिङ्गाको लात्ता बराबर पनि ठानेन।
सुन्नुहोस् न, प्रचण्डजी त्यही भन्दै थिए नि त। आज प्रचण्डजीको के हालत छ?
जसले त्यस्तो कुरा गर्छ ऊ त प्राइम मिनिस्टर भइसकेको मान्छे दुई दुईपल्ट, अहिले यो गठबन्धनको सबैभन्दा गठबन्धन नै चलाएको भनौँ न अघि। र
नाति सरहको मान्छेसँग किन जुवारीमा उत्रिएछन्?
सुन्नुहोस् न, त्यो के हो भन्छ भने इन्फेरिटी कम्प्लेक्स र आफ्नो चाहिँ के अरे गलत कामको चाहिँ त्यो इजहार हो, त्यो प्रकट गरेको हो। त्यो मैले गैर कानुनी काम गरेको छु, राष्ट्रघाती काम गरेको छु भनेर कराएर थर्काउने काम हो त्यो। तपाईँले बङ्गाली दुईटा लड्यो भने के हुन्छ थाहा छ? एउटाले के झगडा गर्छ, पहिले हान्छ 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 भन्छ, एउटा ड्वाममा हान्छ। अनि अर्कोले त्यो पिटाइ खानेले के भन्छ, एकपल्ट हानिस् अर्कोपल्ट हान्छ, अनि तँलाई देखाइदिन्छु भन्छ, अर्कोपल्ट फेरि हान्छ, ए तैँले दुईपल्ट हान्ने, साले तँलाई मारिदिन्छु, अर्कोपल्ट म चारजना मेरो परिवार लिएर आउँछु र तँलाई ठोक्छु भन्छ र भाग्छ। ओलीको त्यो हाल हो। म ठोक्छु ठोक्छु। तपाईँ एउटा कुरा भन्नुहोस्, यत्रो बेइज्जत गरिसक्यो अघि को कराउँछ भने योगेश भट्टराई र अरू त्यहाँ सांसदहरू कराउँछन्। हेर्नुहोस् न, जुन चिजमा सर्वोच्चले निर्णय गरेर चाहिँ दोषी करार गरिसक्यो, सरकारले त त्यसमा के अरे कारवाही पो गर्नुपर्ने छ। किन बालेनकोलाई मुद्दा हाल्दैन, बालेनलाई किन छुन सक्दैन, किन छुन सक्दैन भने बालेनलाई छुन्ने बित्तिकै या मानहानिको चाहिँ मुद्दा हाल्ने बित्तिकै यो केसमा त कारवाही गर्न कर लाग्छ यो सरकारलाई, किनभने केस त त्यही हो नि त। अहिले दुर्गा प्रसाईलाई किन छुन सक्दैन? दुर्गा प्रसाईले कम भनेको छ, बालेनभन्दा बेसी भनेको छ। यो ओलीको बाउको देश हो भनेर भनेको छ। किन छुन सक्दैन? किन छुन सक्दैन भनेदेखि त्यो के अरे बालेन र दुर्गालाई छुन्यो भनेर भने उसका सबै चिज उजागर हुन्छ। आज किन यो के अरे जाँचबुझ कमिटीमा चाहिँ के अरे डाइरेक्ट काम गर्न सक्दैन र यसलाई अल्मलाउने उसमा चाहिँ ओली खेल्दैछ भन्नुहुन्छ भने अब तपाईँहरू यस्तो भइदिनु भयो कि जे बोले पनि हात हातमा पुग्ने भयो। हात हातमा ओलीले ठिक बोल्यो कि ओलीले गलत बोल्यो, एउटा तपाईँहरूले न्यारेटिभ सेट गरिदिइसक्नु भएको छ। तपाईँले कालोलाई कालो सेतोलाई सेतो भनिदिइसक्नु भएको छ। त्यस्तो अवस्थामा अब इन्डियासँगकै कुरा गरौँ, यी सबै काम हुँदाखेरि त्यो स्मग्लिङ बन्द हुने बित्तिकै, जस्तो सुन हुने बित्तिकै, सुनको स्मग्लिङको कुरा आउने बित्तिकै बिचरा त्यो के महरा बन्द थुनिदिनु पऱ्यो कि परेन? यी स्मग्लरहरू सबैलाई चाहिँ बन्द गर्नु पऱ्यो। एकछिनलाई भन्नुहोस्, इन्डियाले चाह्यो भनेदेखि जीबी राईलाई तुरन्तै ल्याइदिन्छ, त्यो त मान्नुहुन्छ हो कि? उसले ल्याइदियो र यहाँ के अरे बयान गराइदियो भने के हुन्छ भन्ने कुरा त्यसको ट्रेलर त दुर्गा प्रसाईले देखाइदिइसके, बालेनले देखाइदिइसके। एकपल्ट दुर्गा प्रसाईसँग टक्कर गर्नको लागि महेश बस्नेतलाई तीन कुनेमा चाहिँ प्यारलल आमसभा गर्न लगायो कि लगाएन? त्यो दिनदेखि तपाईँले महेश बस्नेतको हाल देख्नु भएको छ। अहिले भागी भागी हिँडेर मुद्दाको कुरा आएको छ, त्यहाँ बचाउनु परेको छ के अरे ओलीलाई। यो हो धोती खोलिदिने भन्ने कुरा। यो हुने बित्तिकै के हुन्छ भने यो जुन स्ट्रक्चर छ नि प्यारलल शक्तिको र प्यारलल इकोनोमी, त्यसमा सबैभन्दा ठुलो मार पर्छ। त्यसले फर्स्ट स्टेप हो नेपालमा असर पार्ने, पहिलो कुरा त्यो। दोस्रो कुरा, यहाँ स्टेबिलिटी हुनुपर्छ, राजनीतिक स्टेबिलिटी हुनुपर्छ भनेको मतलब के हो भन्नुहुन्छ भने यो जुन 12 बुँदेको चाहिँ जुन सोकल्ड संविधान, तथाकथित संविधान जसलाई यिनीहरू सहमतिको दस्तावेज भन्छ, त्यसमा सहमति को कोसँग छ? कङ्ग्रेससँग छ, माओवादीसँग छ, एमालेसँग छ, मधेसीसँग छ, हो कि होइन? नेपाली जनताको लागि त्यो बनेको हो त्यो संविधान? त्यो त बनेको कि माओवादीको लागि हो, कि ओलीको लागि हो, कि शेरबहादुरको लागि हो? नेपाली जनताको लागि बनेको भए यो हालत हुन्थ्यो? त्यसको भएको हुनाले यसमा टोटल रिफ्रेम हुनुपर्छ। यसमा मजाको कुरा हेर्नुहोस्, संविधान संशोधनमा पहिलो चिज इलेक्ट्रल रिफर्म हुन्छ अघि, त्यसपछि गएर धर्मनिरपेक्षको कुरा आउँछ। हेर्नुहोस् उमेश भाइ, तपाईँलाई थाहा छ किन 400 मागेको थियो मोदीले? हिन्दुस्तानलाई सनातनी राज्य बनाउनलाई, उसको मेन मकसद त्यो। त्यसमा चाहिँ ऊ फेल खाएको छ। किन फेल खाएको छ भन्नुहुन्छ भने अम्बेडकरले बनाएको 47 को कि 52 को चाहिँ संविधान जुन बनायो नि, आजादी सायद 52 को हो क्या अरे, जुन संविधान थियो त्यसमा धर्मनिरपेक्ष थिएन नि। 72मा इन्दिरा गान्धीले जब के अरे पाकिस्तानलाई दुई टुक्रा गरिसकेपछि यहाँ मुस्लिम्सहरूलाई स्पेसल स्ट्याटस दिनको लागि अनि धर्मनिरपेक्ष राखेको हो। हेर्नुहोस्, त्यो त संविधान संशोधन गरेर राखेको हो। यहाँ विरोधीहरूले के गरिदियो भने संविधान संशोधन गर्ने हो गर्छ र संविधानबाट चाहिँ रिजर्भेसन हटाइदिन्छ, आरक्षण हटाइदिन्छ भन्यो। के हटाउन खोजेको उसले थियो भनेदेखि धर्मनिरपेक्ष हटाउन खोजेको थियो। अब त्यसको डाइरेक्ट असर नेपालमा पर्छ। अब धर्मनिरपेक्ष हटाउनको लागि इन्डियाले जोड गर्छ। दोस्रो कुरा त्यो।
आफ्नैमा सकेका छैन, अर्काकोमा कसरी सम्भव होला?
ए बाबा सुन्नुहोस् त सही, यहाँ फेल खाइसकेपछि तपाईँलाई म एउटा कुरा भन्नुहोस्, तपाईँ अब साह्रै क्याउ क्याउ गर्नुहुन्छ उमेश भाइ अघि, फेरि यसलाई नरिसाउनुहोस्, तपाईँलाई छोरो भाइ भनेर भन्छु म। CAA भन्छ होइन, सिटिजन एमेन्डमेन्ट एक्ट भन्छ होइन, त्यो त लागू गरिसक्यो नि, थाहा छ अघि राजस्थानमा गर्यो, दिल्लीमा गरिदियो, हिमाचलमा गरिदियो, अनि UCC भन्छ क्या, युनिफर्म सिभिल कोड, त्यो पनि पास गर्यो, त्यो पनि लागू गर्यो। हेर्नुहोस्, यो चाहिँ धर्मनिरपेक्ष हटाइदिएको, हटाउन सकेको भए इन्डियाबाट त्यो चिज चाहिँ गर्न सकेको छैन। र अब उसले के गर्छ भने त्यो इन्डियाबाट हटेको भए नेपालमा अटोमेटिकली हट्थ्यो क्या त्यसको असरले, बुझ्नु भएन। तर अब उसलाई यो गराउन कर छ। अब उसको यो चाहिँ अब ऊ प्रयोगशाला भनेर चाहिँ शर्माले के अरे लेखेको जस्तो यो देखाएर हिन्दुस्तानका चाहिँ जनतालाई चाहिँ त्यो चिज उसले देखाउनु छ। हेर्नुहोस् त, संविधान संशोधनमा त्यो चिज आउँछ। दोस्रो कुरा। तेस्रो कुरा उसले के भनेको छ, तपाईँहरूलाई नै भनेको, भ्रष्ट नेतृत्वलाई साथ दिन्न भनेको छ, हामी समर्थन गर्दैन भनेपछि दुईजना त भ्रष्ट भनेर त अहिलेदेखि त्यसैले त काण्डहरू खुल्दैछन् नि त। यो त्यसको लागि तयारी हो क्या। जस्तो भुटानी शरणार्थी किन खुल्यो? खोल्न चाहेर खुलेको हो, परिबन्धले खोलाइदिएको हो। हाम्रो यो के अरे गिरिबन्धु किन खुल्यो? त्यो खोलाइदिएको हो। हेर्नुहोस्, नभए त बन्दै थियो नि त। अरू कतिवटा मुद्दा चाहिँ वर्षौँ बिसौँ वर्षदेखि बसिराखेका छन्, यो मुद्दा किन गर्नु पर्यो? उसमा किन जजमेन्ट आउनु पर्यो? ललिता निवासमा रोकिएको जजमेन्ट थियो नि त। आज कङ्ग्रेसका मन्त्रीहरूको जति फाइल छन् अब निर्णय हुँदैछ नि, त्यो के हो भने चाहिँ प्री वार्निङ हो। जनताले एकछिनलाई बचाइदियो हाम्रो प्रचण्डजीले, के अरे माधव नेपाल र बाबुरामजीलाई, हो कि होइन, ललिता निवासमा। तर जनतालाई त दोषी तपाईँहरूले देखाइदिनु भयो नि त। भोलि जनतालाई सडकमा उतार्नु पर्यो भनेर भने भ्रष्टाचारको अगेन्स्टमा उठाउँदाखेरि सबैभन्दा प्रमिनेन्ट टर्काडो देखिने चिज के हो? ललिता निवास, भुटानी शरणार्थी र तपाईँको यो के गिरिबन्धु। अब तपाईँ आश्चर्य नमान्नुहोस्, वाइट बडीको पनि यस्तै चिज आउँछ। यो किन गराएको भने जनतालाई ल्याउने जुन चेन्ज छ त्यसमा चाहिँ यी नेताहरूलाई चाहिँ कट अफ गर्न खोजेको, ताकि भोलि त्यसको विरोध गर्न नसकोस् यिनीहरूले र यहाँ कन्फ्रन्टेसन नआओस्। त्यो चिज तिनवटा चिज हुन्छ। हेर्नु,
अब यहीँनिर नि जस्तो यहाँले चाहिँ भ्रष्टाचारीलाई रोक्ने अथवा यस्ता फाइलहरू खोल्ने, जो जो आरोप लागेको छ ती आरोपितहरूलाई चाहिँ राजनीतिबाटै लगभग भित्तामा पुर्याउने अबको नीति भनेर भनिरहँदा नरेन्द्र मोदी सबैभन्दा ठुलो दल बनेर आए, गठबन्धनले बहुमत ल्यायो, उनी प्रधानमन्त्री उनी डिक्लेयर भइसकेका थिएन, तर नेपालबाट शुभकामना दिने हुडबाजी चल्यो। त्यसमा नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सबभन्दा पहिला मोदीलाई फोन गरेर बधाई दिए, मोदीले पनि फोन गरे, अब हाम्रो सम्बन्धलाई थप सुमधुर बनाएर अगाडि जानुपर्छ मोदीले भने प्रचण्डलाई एक। त्यसपछि शेरबहादुर देउवाले बधाई दिए, हामीले पहिलेभन्दा फरक ढङ्गले अब सम्बन्ध सुधार्नुपर्छ मोदीले भने, त्यो पनि तपाईँले थाहा पाउनु भएको छ। दुई। तेस्रो नम्बरमा केपी ओली, उनले पनि बधाई दिए। हेर्नुहोस् त, जो प्रधानमन्त्री भइसकेका छैनन्, जसको पार्टीले बहुमत ल्याएको छैन, गठबन्धनले ल्यायो तर प्रधानमन्त्री हुने लगभग पक्का छ, तर डिक्लेयर नहुँदासम्म त जे पनि हुनसक्छ। यिनीहरूलाई प्रधानमन्त्रीको शुभकामना, तेस्रो कार्यकालको शुभकामना दिन हतार भयो र मोदीले पनि अब फरक ढङ्गले अगाडि बढाउने भनेर तिनैजनालाई भनिसकेपछि अब यहाँले भने जस्तो क्यान्टोनमेन्टको आरोप प्रचण्डमाथि छ, वाइट बडीदेखि भुटानी शरणार्थीको आरोप शेरबहादुरमाथि छ, गृहबन्धु अहिले भर्खरै केपी ओलीले बोकेर हिँडिरहेछन्, तिनैजनासँग मोदीको लसपस भइसक्यो र अब नयाँ ढङ्गले अगाडि जाने भनिसकेपछि तपाईँले मात्रै यहाँ व्याख्या गरेर हुन्छ एकलौटी?
सुन्नुहोस् न, यो किन भयो त्यो चाहिँ सोध्नुहोस् न मलाई।
त्यही त सोधिरहेको छु त।
अनि फेरि तपाईँ बोल्नै दिनु न त। अनि फेरि तपाईँको प्रश्नमा हेर्नुहोस्, तपाईँले के भन्नुभयो?
अब यत्रो बेर को बोल्यो त?
यी तिनवटाले हतार हतार गरेर दिए, पहिले दिए भन्नु ठिक छ।
अनि सम्बन्ध सुधार गर्ने उनले पनि भनिसके,
सुन्नुहोस् न, सीले पनि दिए, सुन्नु, बाइडनले पनि दिए, अरूले पनि दिए, पुटिनले दिइसके, सबैले दिइसके।
बाइडेनले पनि दिए, त्यसो त
यो जेनरल तरिका हो, यो कर्सी हो। त्यसमाथि पनि इन्डियाको चाहिँ एउटा सुपर पावरमा अगाडि बढिराखेको देश हो त्यो। है, मोदीले के जवाब दिए त? प्रश्न चाहिँ सोच्नुपर्ने कुरा यो छ। अब हाम्रो रिलेसन बेग्लै तरिकाले हुन्छ भनेको मतलब अहिलेसम्म जुन गर्यो 10 वर्ष, मेरो 10 वर्ष कालमा तिमीहरूले जुन जुन चिज गर्यौ मैले भनेको मानेनौ, त्यसमा चेन्ज आउनुपर्छ। यो चेन्ज भनेको यो तिनवटा चिज हो।
भने थर्काएको हो घुमाउरो पाराले।
हो त ए बाबा, यो पोलिटिकल भाषा, डिप्लोमेटिक भाषा हो भने पहिलेको जस्तो चल्दैन है अब। भनेको मतलब ठिक छ, हाम्रो राम्रो छ, अझ राम्रो हुनुपर्छ भनेको भए यही सिस्टम चल्छ भनेको कुरा हो नि।
यो त तपाईँको व्याख्या हो नि त,
उसले बोलेको कुराको व्याख्या गर्छु नि तपाईँ। अचम्म छ, तपाईँले मलाई चाहिँ कुनै चिजमा निम्तो गर्नुभयो भनेर भने ए गिफ्ट चाहिँ नल्याउनुहोस् है दाइ, बरु जे छ खामै ल्याउनुहोस् भनेर भन्ने अहिले चलन छ कि छैन बिहामा? होइन, बुके नल्याउनुहोस्, खाता नल्याउनुहोस्, ती के अरे प्रेसर कुकर नल्याउनुहोस्, नभए त गाग्री खड्कुला प्रेसर कुकर बोक्ने चलन थियो कि थिएन हाम्रो? नभएदेखि त गर्दुवा नै हुँदैन थियो नि। अब त कति सजिलो छ, एउटा गोजीमा अट्छ, गोजी एउटा झिक्यो हाल्यो, उसले पनि गोजीमा हाल्यो, नभए दुई ट्रक त तपाईँलाई चाहिँ खड्कुला बोक्ने काम के अरे लाग्थ्यो, लाग्थ्यो कि लाग्दैन थियो? चेन्ज भनेको चिज त्यो हो नि त। अब तपाईँले यस्तो चिज मबाट एक्सपेक्ट नगर्नुहोस् पहिलेको जस्तो भनेको हो मोदीले। र तपाईँलाई म एउटा कुरा के भनिदिन्छु भने फर्चुनेटली अनफर्चुनेटली अघि तपाईँको सहयोग हो, तपाईँको कोअपरेसन हो, तपाईँको र मेरो इन्टरभ्यू अरू च्यानलको म भन्न सक्दिनँ, बालुवाटारमा सुन्छन्, के अरे बालकोटमा सुन्छन्, बुढा नीलकण्ठमा सुन्छन्। यो चाहिँ मैले तपाईँलाई आज भनिदिएँ। यहाँ त के भयो भनेर भने त्यो मान्छे चाहिँ म है, चेन्ज गराउने मान्छे चाहिँ म हुँ भनेर यिनीहरूले जसरी माधव नेपाल चाहिँ राजाकामा गएर बिन्ती पत्र हालेको गानालाई थाहा छ कि छैन तपाईँलाई?
थाहा छ।
त्यसरी हामी छौँ है, पहिले जे भयो भयो, अब हामी चाहिँ हजुरको हो। अस्तिसम्म हजुर जाने र के अरे राहुल गान्धी आउने भनेर चाहिँ हामी पर्खिराखेका थियौँ। हामीलाई हाम्रो मेन्टर, हाम्रो चाहिँ क्रिएटर चाहिँ सोनिया गान्धी आउँछन् र हामी पनि अब त्यो भ्रम टुट्यो, हामी चाहिँ अब तपाईँकोपट्टि छौँ है। अगर मोदी कमजोर हुन्थ्यो त त्यो गर्थे? गर्दैन थिए नि। यो चिज तपाईँहरू बुझ्नुहोस् न, यो चिजलाई मेरो कुरालाई पुष्टि गर्दैछन् यिनीहरू। अब सुन्नुहोस्, भोलि त जाँदैछन् नि त, हो कि होइन? जस्तो जवाब दिए पुटिनलाई, तपाईँको र हाम्रो रिलेसनमा अब पहिलेको जस्तो हुँदैन, नयाँ तरिकाले हुन्छ भनेर पुटिनलाई जवाब दिए? दिएनन् नि। ऋषि सुनकलाई दिए? के भने हाम्रो रिलेसन अझ प्रगाढ भएर जान्छ, हामी हरेक क्षेत्रमा सहयोग गर्न तयार छौँ। नेपाललाई त्यो चिज भनेको छ। अब 90 डिग्रीको टर्न हुन्छ, 180 डिग्रीको टर्न हुन्छ भनेर त भनेकै छ नि। यो नबुझ्ने यिनीहरू हो। तपाईँकै योभन्दा पहिलेको इन्टरभ्यूमा मैले भनेको छु उमेश भाइ, के अरे प्रचण्डजीलाई निम्तो आउँछ, उहाँ जानुहुन्छ, अब सम्हल के काम कीजिए र तपाईँले यो तिनवटा चिज कन्ट्रोल गर्नु भएन भनेर भने तपाईँ जिम्मेवार भन्छ। त्यो चाहिँ भन्छ। म के गर्न चाहँदैछु तपाईँलाई फेरि भनिदिउँ म। अब यो सुनेको छ भने यो सुन्छन् पनि राति, अब कति पुऱ्याउँछन् कति पुऱ्याउँदैनन् त्यो आफ्नो ठाउँमा छ। हामी स्थिरता ल्याउनको लागि संविधानमा आवश्यक संशोधन गर्न तयार छौँ भनेर मोदीलाई प्रचण्डजी, किनभने प्रचण्डजी मात्रै जाँदैछ, शेरबहादुरलाई त बोलाएको त छैन। 2 मिनट भए पनि उठी उठी भए पनि कुरा त हुन्छ नि। एउटा कुरा त्यो भन्नुहोस् भनेको छु मैले। अर्को चिज के भनेको छु भनेदेखि हामी पानी बेच्न तयार छौँ। 10,000 मेगावाट त कहिले हो कहिले, पानी त अहिले हो नि त, पानी त अहिले चाहिएको छ नि उसलाई। बिजुली अहिले हामीले 10 वर्षपछि दिने बिजुलीसँग मोदीले त्यो प्लानिङ गर्दैन नि। अहिले पानीको हाहाकार छ, मान्नुहुन्छ? इन्डियामा खेती गर्ने पानी हुँदैन, खाने पानी हुँदैन, समुद्रको पानी ल्याएर त भएन। हेर्नु, यो 8 महिना बर्सातपछि र बर्सात अगाडिको 8 महिना जुन हुन्छ त्यो त खडेरीको चिज हो नि त। पानी त हामीसँग छ नि, स्विट वाटर जसलाई भन्छ त्यो त हामीसँग छ नि। मोदीले फर्स्ट टाइम आउँदाखेरि हामी तपाईँहरूको पानीको पैसा तिर्न तयार छौँ, त्यसै पानी खेर गएको छ, तपाईँ रिजर्भयर गरिदिनुहोस् भनेर भनेको छ। यो दुईवटा चिज चाहिँ भन्नुहोस् है भनेर मैले खबर पठाएको छु, पर्सनली भेटेको छैन। त्यो भयो भनेर भने एउटा स्टेप अगाडि जान्छ यो, त्यो दुईवटा चिजमा है, स्थिरतामा र डेभलपमेन्टमा। हेर्नुहोस्, आर्थिक डेभलपमेन्टमा रह्यो। यतापट्टि एन्टी इन्डियन जुन एक्टिभिटिजहरू छ त्यसलाई यिनीहरूले बन्द गरेनन्, बन्द गर्न गाह्रो छ नेताहरूलाई, चाहे शेरबहादुर होस्, चाहे ओली होस्, चाहे प्रचण्ड होस्, सबैलाई चाहिँ के अरे गाह्रो छ। किन गाह्रो छ भने ती स्मगलरहरूलाई नै यिनीहरूले संरक्षण गरेको छ। तपाईँ एउटा भन्नुहोस् न, सुन के अरे ब्रेक सुको समातेको थियो 63 किलो, हो कि होइन? महरालाई केमा समात्यो? इलेक्ट्रिक सिगरेटमा, हो कि होइन?
भेपमा।
त्यो ब्रेक सुवाला चाहिँ खै, यसको त महरा भयो, ब्रेक सुवाला चाहिँ को? एमालेको हो कि कङ्ग्रेसको हो कि त्यो पनि माओवादीको? त्यो चाहिँ किन भनेन? जुन चिजको लागि समिति बनेको हो। हेर्नुहोस्, अघि त्यस कारणले यसरी गरेर हुँदैन। यसमा डाइरेक्ट इन्टरभेन्सन हुन्छ इन्डियाको। कसरी हुन्छ तपाईँलाई म बताइदिउँ। उसलाई त थाहा छ नि कसले को हो किङ पिन भन्ने कुरा। जस्तो अहिले दुर्गाले भनिराखेका छन्, आखिर जोसुकै किङ पिन होस् त्यसको जानकारी त इन्डियालाई त छ नि, किनभने उसले त उसलाई असर पर्ने चिज मलाई कहाँबाट चाहिँ चोर पस्छ, कहाँबाट चाहिँ पानी फोहोर पस्छ भन्ने कुरा त त्यो त देखेको छ नि त। उसले त्यो चिजलाई हरेक ठोक्छु भनेको मतलब के हो? अगर तिनीहरूले चाहिँ सम्झाउँछ, कसलाई सम्झाउँछ? सरकारलाई सम्झाउनु पर्दैन, स्मगलरलाई, त्यो माफियालाई सम्झाउँछ, तिमीहरू बन्द गर्ने भए गर, होइन भनेदेखि माथि जान तयार हो। ठोकिदिन्छ नि। क्यानाडामा ठोकिँदैन, पाकिस्तानमा ठोकिरहेको छैन, यहाँ त के गर्नै पर्दैन, ओपन बोर्डर त आउँछ, ठोक्छ, प्लेनमा चढेको त पहिले थाहा छ कि छैन, न्यु रोडमा मारेर प्लेन रोकेर चढेर गएका छन्। कसैले रोक्न सक्छ? क्यानाडाले रोक्न सकेन, पाकिस्तानले रोक्न सकेको छैन। त्यो स्टेज नआओस्। मलाई के लाग्छ भनेदेखि यी पकेटमार हुन् क्या, इन्टरनेसनल मार्केटमा यी जुन हाम्रा स्मगलर हुन् नि, ती पकेटमार हुन् क्या, चोर पनि होइन, पकेटमार हुन्। पकेटमारको एउटा सर्टेन एरिया हुन्छ। यहाँ जसले जसले स्मग्लिङ गरेको छ तिनीहरूको त बेस त काठमाडौँ मात्रै हो नि त, किनभने आउने त प्लेनबाट मात्रै हो, काठमाडौँमा मात्रै हो, हो कि होइन? यहाँ सबैलाई चिनिसकेपछि पकेटमारको के हुन्छ? आफ्नो आफ्नो टोल हुन्छ, एरिया हुन्छ हगि। त्यो एरियाको पुलिस र त्यो जनताले चाहिँ चिनिसकेपछि त्यहाँ त आउने बित्तिकै त्योबाट त यो पकेटमार आयो, अब सतर्क हुनुपर्छ नि, सबैले गोजी छाम्छ कि छाम्दैन, हात राख्छ कि राख्दैन। त्यस्तो भएपछि त यिनीहरूले त यहाँबाट त आफ्नो बेस त निकाल्नु पर्यो नि, त्यो पनि गर्छ,
भने इन्डियाको एक्सन त्यता हुन्छ,
त्यता आउँछ अघि। अब तपाईँलाई संविधान संशोधनको कुरा पनि हो।
अब यो 12 बुँदे चाहिँ के हुन्छ?
त्यो संविधान संशोधन भनेको चिज के हो? यो सहमतिको दस्तावेजबाट देश चलेन, यो के अरे स्मग्लिङबाट, दुई नम्बरीबाट चाहिँ देश बर्बाद भयो। यो दुइटैले, उसको दुईटा एक्सनले हाम्रो देशमा सुधार आउँदैछ भने यहाँ मनपरी गर्न नदिएर, किनभने यिनीहरूको मनपरी तन्त्रले चाहिँ इन्डियालाई असर पर्छ। हेर्नुहोस् अघि चाइनाले त भनिसक्यो नि, अब हाम्रा समस्याहरू सल्टिन्छन् भनेर भनिसक्यो नि। तपाईँले त्यो चाहिँ सुन्नुभएको छ कि छैन है? त्यसको अर्थ के हो? चाइना पनि कन्फ्रन्टेसनमा नजाने हो। यी जति पनि हाम्रो कोही चाइना समातेको छु भन्छ, कोही इन्डिया समातेको छु भन्छ, यिनीहरूले मात्रै समातेको, उनीहरूले त हात छोडिदिइसक्यो नि। हात छोडिदिएको हुनाले त बिन्ती बिसाउन गए त अस्ति। बिन्ती बिसाउँदाखेरि के भन्यो भने अब पहिलेको जस्तो होइन है, तिमीहरू पकेट मारहरू पकेट मार्न चाहिँ छोड अनि मात्रै मकहाँ आऊ भनेको हो नि त। यो पनि बुझ्दैन। त्यस कारणले यो असर पर्दैछ हेर्नुहोस्। र यसमा के छ, मैले किन प्रचण्डजीको नाम बार बार लिन्छु भनेदेखि बिना कन्फ्रन्टेसन, बिना सडक तताई अगर यिनीहरूले नै गर्यो भने र जनतालाई रिलिफ भयो भने, जस्तो अहिले 5 लाख दिने भनेको छ नि त लघुवित्त र सहकार्यकोमा, होइन? यो चिज त मैले प्राइम मिनिस्टरलाई भनेको छु नि, अरू चिज जेसुकै गर्नु यिनीहरूको
अब प्राइम मिनिस्टरले म आफै सहकारी पीडित हो जस्तो लाग्न थालिसक्यो भन्न थाले
हो नि, किन हो भन्नुहोस् न। है बिचरा जो कुर्सीमा बसाएको छ हगि, त्यो कुर्सीमा उठ्न खोज्यो थचार्छ ओलीजीले, अलिकता चटपटाउन थाल्यो थचार्छ रविले, हगि उसका त त्यो हात खुट्टा मात्रै चल्ने हो, चाक त कुर्सीबाट उठ्नै दिएको छैन नि।
भने प्रचण्ड साँच्चीकै पीडित छन्
हो त नि, सबैभन्दा पीडित त प्रचण्ड हो नि। त्यो पीडाबाट यसपालि उनले ज्ञान लिएर आए इन्डियाबाट भने यो हात समात्नेको हात छुट्छ
कि गठबन्धन भत्किने हो?
होइन होइन। त्यसपछि के हुन्छ भन्नुहुन्छ भने स्थायित्व ल्याउनलाई त संविधान संशोधन गर्नु पर्यो नि त। संविधान संशोधन गर्न त सर्वसम्मत हुनु पर्यो नि, करिब करिब 2/3 त हुनु पर्यो कि परेन? तपाईँ एउटा कुरा भन्नुहोस्, अगर यहाँ संविधान संशोधनको प्रश्न चाहिँ हाउसमा चल्यो र त्यसमा जसले जसले विरोध गर्छ त्यो चाहिँ जसरी आज दुर्गा प्रसाईले नाम लिन थालेका छन् नि, तिनीहरूको नाम चाहिँ तपाईँहरूले लिन थाल्नुहुन्छ, यसले विरोध गर्यो है हाउसको भनेर तपाईँले देखाउनुहुन्छ। त्यो तपाईँले उनीहरूलाई इन्स्टिगेट गरेको होइन, उनीहरूलाई कभर गर्दाखेरि तपाईँले जनताकोमा पुऱ्याउनुहुन्छ नि त। 275मा मानिलिनु सुरुमा 150ले विरोध गर्यो, त्यो 150लाई त चिन्छ नि, त्यो 150लाई त सिक्युरिटी छैन नि प्राइम मिनिस्टर जस्तो छ त।
छैन।
सडकमा हिँड्दा ओ मान्यज्यू त्यो किन विरोध गरेको भनेर एक एक पाइला पाइलामा छोडिदिएपछि त कि त त्यो हाउसबाटै निक्लिँदैन कि हाउसमै पस्दैन, कि त जनताको भावना बुझेर उसले पनि आउनु पर्यो, त्यसरी 2/3 हुन्छ भनेको। र प्रचण्डजी उताबाट फर्केर आइसकेपछि राष्ट्रिय सहमतिको सरकार 3 पोइन्ट एजेन्डामा राष्ट्रिय सहमतिको सरकार हुने प्रबल चान्सेस छ, त्यो इन्डियाले इन्डिकेट गरिसक्यो।
तर आज मात्रै केपी ओलीले यो समीकरण भत्क्यो भने राम्रो हुँदैन भनेर बोलेका छन्। यही सङ्केत पाएर हो कि के हो यो सरकार?
कसले भत्काउँदैछ?
के थाहा यो समीकरण?
कसले भत्काउँदैछ? यसले के छ भन्नुहुन्छ भने जुन इन्डियाको मोदीको तेस्रो जुन बुँदा छ, भ्रष्टाचारीहरूलाई हामी समर्थन गर्दैनौँ, नेतृत्व त्यो नेतृत्वलाई चाहिँ मान्दैनौँ। उसले पार्टी मान्दिनँ भनेको छैन नि, त्यसमा को आएको छ? अहिले शेरबहादुरजीभन्दा 4 हात माथि ओलीजी आएका छन्, किनभने हाम्रो सम्पत्ति उनले माफियालाई दिए नि त।
मैले बेकारमा हात हालेछु भनेर मल्होत्रा भन्दैछन्, गिरिबन्धुमा हात हाल्नु नपर्ने मैले बेकार हालेछु भन्दैछन्।
किन सुन्नुहोस् न, त्यो अरबौँ रुपियाँ जुन चाहिँ छ गिरिबन्धुको त मल्होत्राले नै डिल गरेको छ नि त, बिचको मान्छे त उही हो नि त। अहिले बालेनले जुन भनेको कुरा सही हो नि, 2 वर्ष पर्ख हामी फेरि यो गराएर लिएर आउँछौँ, तिमीहरू पैसा नमाग भनेर थामथुम गरेको छ भन्ने कुरा त सही हो नि त, हो कि होइन? पैसा त बैना त माग्ने भयो नि जसले पनि, छ कि छैन? त्यो बालेनले भनेको कुरा भएपछि त अब के अरे मल्होत्रा नआत्तिए को आत्तिन्छ, ओली नआत्तिए को आत्तिन्छ? अहिले ओली किन यो के अरे गठबन्धन टुट्यो भने नराम्रो हुन्छ भनेपछि यो गठबन्धन टुट्दाखेरि पहिलो एक्सन हुने मान्छे ओलीजी हो इन्डियाको तर्फबाट। त्यो चाहिँ लेखेर राख्नुहोस्, इन्डियाको तर्फ भनेको मतलब त्यसलाई प्रोत्साहित गर्छ जो कुर्सीमा हुन्छ, त्यो कुर्सीमा हुने चान्सेस बेसी प्रचण्डजीको किन छ भने उहाँ अलरेडी सिटिङ प्राइम मिनिस्टर हुनुहुन्छ। यी दुईटा साँडे बिरालो, कङ्ग्रेस र ओली र शेरबहादुर साँडे बिरालोको बिचमा तराजु लिएर बसेको चाहिँ अहिले प्रचण्डजी हुनुहुन्छ। उहाँले नै प्रस्ताव गरेर चाहिँ हाउसमा चाहिँ अरू जुन चाहिँ पार्टीका चाहिँ यङ जेनेरेसन,
होइन, तपाईँले राष्ट्रिय सहमतिको सरकार भन्नुभएको छ, त्यो संविधानमा कहाँनिर छ राष्ट्रिय सहमतिको सरकार बनाउने? अब प्रचण्ड प्रधानमन्त्रीबाट हट्यो भने ठुलो दलको हिसाबले काङ्ग्रेसको पल्ला भयो, होइन कसरी हुन्छ क्या संविधानमा नभएको कुरा?
तपाईँहरू कस्तो संविधान सुन्नुहोस् न, कङ्ग्रेसलाई पनि यो मन्त्रीमण्डलमा ल्याउन त संविधानले रोकेको छैन नि।
तर राष्ट्रिय सहमतिको सरकार कुन धारा अन्तर्गत बनाउने?
कुरा त सुन्नुहोस् पहिले, कङ्ग्रेस पनि यसमा आइसकेपछि ओली त छँदैछन्, राप्र के अरे राष्ट्र स्वतन्त्र पार्टी छँदैछ, मधेसी पार्टी छँदैछ, आदि भए पनि छ कि छैन? अहिले मधेस सरकार त टुट्यो नि, ढल्यो कि ढलेन उपेन्द्र यादवको। अहिले राउतले पनि समर्थन गर्न कर लाग्छ इन्डियाबाट, इन्डियाको प्रेसर पर्ने बित्तिकै स्वतन्त्र के अरे राष्ट्रिय प्रजातन्त्र पार्टी आयो पनि, आइसकेपछि त तपाईँले जेसुकै रूप दिनुहोस्, तर त्यो मिक्स्ड भेजिटेबलमा तपाईँ मिक्स भेजिटेबल नभने पनि गोबी, आलु, टमाटर, गाजर, भिन्डी, भ्यान्टाको तरकारी छ हजुर, मिक्स त मिलाएको छ भनेर।
तर आफैले बनाएको संविधान आफैले अपमान गरेर आफैले संविधानको बर्खिलाप
यही संविधान सुन्नुहोस् न, त्यतिका यो संविधानै जब तपाईँलाई चाहिँ फेर्नु छ भनेर भने यो संविधानलाई नै चेन्ज गर्नको लागि तपाईँलाई राष्ट्रिय सहमति चाहिएको छ। जस्तो यो संविधान त सहमतिको दस्तावेज भनेकै छ नि, राष्ट्रिय दस्तावेज भनेको छ छैन नि। यसमा नेपालको हित कहाँ छ त्यो चाहिँ देखाइदिनु नि कसैले। अगर नेपालको हित हुँदो हो यिनीहरूले मनपरी गर्न सक्थे? कहिले 20 पर्सेन्टले पुग्ने, कहिले फेरि 40% हुनुपर्ने, 48 घन्टामा प्राइम मिनिस्टर नियुक्त हुनुपर्ने, त्यो कुनै संविधानमा लेखेको छ? सर्वोच्चले चाहिँ के अरे त्यस्तो किसिमको रुलिङ दिनु भन्ने कहीँ दुनियाँमा छ? त्यो छैन नि। तर के हो भन्नुहुन्छ,
भनेपछि अब ठ्याक्कै के भएर चाहिँ अगाडि बढ्छ त भनिदिनुहोस् अन्तिममा।
यसको नतिजा सोमबार प्राइम मिनिस्टर फर्किएपछि उहाँको एक्सनले देखाउन थाल्छ। हेर्नुहोस्, त्यही नै हो।
अब त्यही हो।
र इन्डियाको यो तिनवटा पोइन्ट, अब लागू हुन्छ। त्यो कुरा क्लियर किन बुझ्नुहोस् भन्नुहुन्छ भने तिनवटा चिज मोदीले एनडिएको उसमा स्पष्टसँग भनेको छ, एक्सटर्नल सिक्युरिटी, इन्टर्नल सिक्युरिटी र आर्थिक वृद्धि। इन्टर्नल एक्सटर्नल सिक्युरिटीमा नेपाल पनि पर्छ, नेपाललाई कन्ट्रोल नगरिकन एक्सटर्नल सिक्युरिटी चाहिँ बन्द के को चाहिँ थ्रेट कहिले पनि सिद्धिँदैन। र उनीहरूको आर्थिक विकासमा चाहिँ नेपालको पनि यो जुन प्यारलल इकोनोमीलाई ध्वस्त पारेपछि उनीहरूको विकासको सँगसँगै हामीहरूलाई पनि त्यही विकास हुन्छ। तपाईँ एउटा सानो लिनुहोस् न, यहाँ नेपाली तरकारीमा भ्याट लगाएको छ, छ कि छैन? नेपाली खाद्य व्यवस्थामा भ्याट लगाएको छ, इन्डियनमा चाहिँ लगाएको छैन। अनि हामी त खाना पनि इन्डियाको नभइकन हामी नबाच्ने रहेछौँ नि त, इन्डिया खा भनेको हो नि।
नेपाली नखा इन्डियाको खा भन्ने होला।
त्यो चिज मोदीले भन्दैन। अबको इन्डियाको इकोनोमीमा नेपालको इकोनोमी ग्रोथमा इन्डियाको पनि ग्रोथमा त्यसले टेवा दिन्छ क्या। यो चाहिँ डाउन झर्दै जाने, यो चाहिँ माथि जाँदै गरेपछि यसलाई जति सपोर्ट गर्नुपर्ने हो इन्डियाले, हात तान्दाखेरि हुँदाखेरि बोकेर नै हिँड्नुपर्ने स्थिति पर्छ, त्यो चाहिँ इन्डियाले गर्दैन।
हस्,
अब हामी के सोचौँ भनेदेखि प्रचण्डजी फर्किसकेपछि चाहिँ केही न केही होस् र हुन्छ पनि भनेको छु। मेरा जुन भ्युवर्सहरूलाई
यो पनि भएन भने फेरि अर्कोपल्ट गाली खान तयार हुनु होला।
म अर्कोपल्ट खालि गाली खाने होइन, यो पनि भएन भने यी तिनजना चाहिँ जेल जान तयार भए हुन्छ, यहाँ राष्ट्रपति शासन लागू हुन्छ र भ्रष्टाचारीहरूलाई सबैलाई थुन्छ नेपाल आर्मी लगाएर। यी टप लेभलका जति पनि भ्रष्टाचारी नेताहरू यी सबै जेलमा हुन्छन्, जनताले पनि खोजेको त्यही हो। यसको विकल्प पनि मैले भन्ने। अब मेरा जनता भ्युवर्सहरूलाई मेरो सल्लाह सुझाव के छ भनेदेखि धैर्य गरौँ, अब चेन्ज आउँदैछ र प्रचण्डजी दिल्लीबाट आइसकेपछि उहाँलाई केही न केही यो तीन बुँदामा इन्डियन तीन बुँदाको व्याख्या हुन्छ, त्यही अनुसार नेपाल छ।
हस् हस्, धन्यवाद।
ल, धन्यवाद।